र आज चाहिँ मैले टोटोलाको फुल धेरै लिएर आएँ र अब भने यसलाई यहाँ खनाएर अनि मेरो मिसेसले यसलाई मजाले केलाएर यसलाई बफाएर अहिले रेडी गर्नेछ। अनि त्यसको बादमा म अचार हालेको भिडियो तपाईहरुलाई देखाउने छु। हेर्दै गर्नुहोला मेरो भिडियो। गुड इभिनिङ मेरो मित्रहरू। र आज चाहिँ म भने तपाईहरुको अगाडि यो टोटोलाको फूलको अचार लगाएको भिडियो लिएर आएको छु। अनि तपाईहरुले राम्रोसँगले हेरेर तपाईहरुले पनि यसरी नै अचार बनाएर राखेर खानु सक्नुहुन्छ। आज चाहिँ म तपाईहरुलाई टोटोलाको फूलको अचार बनाउने तरिका अनि राखेर खाने तरिका म तपाईहरुलाई भिडियो मार्फत देखाउँदैछु। अनि मैले आज चाहिँ निकै टोटोलाको फुल धेरै पाएर घरमा लिएर आएँ। अनि मेरो मिसेसले त्यसलाई केलाएर काटेर मसिनो पारेर बफाएर अनि त्यसलाई अब अचार हाल्ने रेडी गरिदिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यी टोटोलाको फुल। र यो चाहिँ एकदम तपाईँले अहिले यो मसिनो देख्दै हुनुहुन्छ, यी एकदम यो भुजा टाइपको तपाईँले देख्दै हुनुहुन्छ। अनि यो चाहिँ फुल ल्याएर केलाएर त्यो टोटोलाको फुललाई मसिनो चिरेर बोइल गरेर मिसेसले रेडी गरेको छ। यसलाई पुरा निचोरेर सुकाएर यसरी पानी सबै फ्याँकेर सुक्खा बनाएको छ यसलाई। र यसलाई चाहिँ म अब यसको इन्ग्रिडियन्ट्सहरू हालेर म अचार बनाएर बयममा हाल्नेवाला छु। देख्न सक्नुहुन्छ यहाँनिर। अब म यहाँ यो ग्लोभ्स लगाएर रेडी, किन यो ग्लोभ्स चाहिँ लगाउनुपर्छ, होइन भने यहाँ अब पोल्छ अहिले मोल्दाखेरि। तपाईँले देख्दै सुन्नुहुन्छ। यहाँ म तपाईँलाई अरू पनि देखाउँछु। यी यहाँ चाहिँ यो चाहिँ डल्ले खोर्सानी र लसुन मजाले किच्याएर राखेका छौँ यहाँनिर, यी रेडी। यसलाई चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ र म हाल्दैछु यसरी, तपाईँले हेर्न सक्नुहुन्छ। मजाले यसरी राखेर भातमा खानु मिल्छ। र यहाँनिर अलिकति तेल पनि हाल्नुपर्ने हुन्छ, यो खाने तेल, मस्टार्ड ओइल, सरसोका तेल। तपाईँले बेसी होइन, 1-1.5 चम्ची जस्तो मात्रै हाल्न सक्नुहुन्छ टोटोलाको फुलको क्वान्टिटी अनुसार। यसले चाहिँ टेस्ट एकदमै मजाको टेस्ट ल्याउँछ। मैले तेल हालिसकेको छु। लगभग मेरोमा टोटोला निकै भएको कारणले 2 चम्ची जस्तो मैले हालेँ। तपाईँहरूको कम्ती छ भने अलिक कम्ती हाल्नु सक्नुहुन्छ। त्यसरी नै यहाँ निम्बु छ, निम्बु पनि हाल्छु। निम्बुलाई निचोरेर मजाले हाल्नुपर्ने हुन्छ। मेरोमा धेरै टोटोला भएको कारणले चाहिँ म 3टा जस्तो निम्बु हाल्दैछु यहाँनिर। हेर्नुहोस् है, निम्बु हालेको मजाले निम्बुको रस। वाह, क्या मजाले निम्बु निचोर्दैछु। तपाईँले चाहिँ यदि तपाईँकोमा टोटोलाको फुल चाहिँ कम्ती छ भने, निकै कम्ती छ भने तपाईँले एउटा आधी दुईटासम्म तपाईँले निम्बु हाल्न सक्नुहुन्छ। र यसरी नै अलिकति स्वाद अनुसार तपाईँले नुन पनि यहाँ हाल्नुपर्ने हुन्छ र मैले नुन पनि हालेँ आफ्नो स्वाद अनुसार र तपाईँको कति छ यो फुल त्यो हिसाबले तपाईँले राख्नुपर्ने हुन्छ नुनलाई। र यसरी यसलाई मजाले यो यसको मसलाहरू इन्ग्रिडियन्ट्सहरू एकदम सबैमा लाग्ने गरेर पुग्ने गरेर तपाईँले यसरी मोलेर चाहिँ तपाईँले फ्रिजिङ गरेर राखेर यसलाई पछि तपाईँलाई जहिले जहिले मनपर्छ तपाईँले निकालेर खानु सक्नुहुन्छ। र यो भइसकेको छ अचार, दामी भएको छ अचार। यतिकै खाला जस्तो भयो त। मोलिसकेपछि चाहिँ बयम छ मेरोमा, अब यहाँ हाल्दैछु है म। र अब भने चाहिँ यहाँ हालिसकेको छु। यसो गरेर हालेर अब यो अलिकति चाहिँ अहिले खानासँग खानुपर्छ। यहाँ राखेको देख्न सक्नुहुन्छ है, यो चाहिँ अहिले खानासँग खाने। यसो गरेर तपाईँले टाइट ढकनी लगाएर अब भने तपाईँले राख्नु सक्नुहुन्छ मजाले। त धन्यवाद, thank you.